भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको आयोजनामा भूकम्प दिवसको अवसर पारेर भूकम्प इन्जिनियरिङको चौथो राष्ट्रिय सम्मेलन शुक्रबार एक कार्यक्रमबीच उद्घाटन भयो। सम्मेलनको उद्घाटन नेपाल मजदुर किसान पार्टीका सचिव एवं सङ्घीय सांसद प्रेम सुवालले गर्नुभएको थियो। सम्मेलनको उद्घाटन गर्नुहुँदै सांसद सुवालले देशको सन्तुलित विकासले गरिबी उन्मूलन सम्भव हुने र संसारभरको देशमा शान्ति आवश्यक परेको बताउनुभयो। बस्ती विकास गर्दा स्थानीय तहहरूले भूकम्प र विपद जोखिम न्यूनीकरण गरी आवश्यकता अनुसारको आवास क्षेत्र विकास गर्नुपर्नेमा जोड दिँदै उहाँले भौतिक संरचना निर्माणमा हुने कमी कमजोरी र लापरवाहीका कारण विपदमा धेरै हानि नोक्सानी पुर्याउने हुँदा अनुगमनलाई प्रभावकारी ढङ्गले सञ्चालन गरिनुपर्नेमा जोड दिनुभयो।
जुन संरचना निर्माण हुँदा त्यसको निर्माणको बेला जति अनुगमन हुनुपर्ने हो, त्यसको स्ट्रेन्थ हुनुपर्ने हो, त्यो नहुँदा पनि सानो सानो पहिरोले पुल पुलेसा बाटो बगाएको हामीले देख्यौँ, पायौँ। त्यसकारण यो संरचना निर्माणमा हामीले एकदमै ध्यान दिनुपर्ने रहेछ।
भूगर्भ शास्त्रीहरूका अनुसार उपत्यकाको माटो झन्झन कमजोर हुँदै गएको र गह्रौँ संरचनाको भारी उपत्यकाले ठेक्न नसक्ने अवस्थामा पुगेको बताउँदै उहाँले इन्जिनियर, प्राविधिक र भूगर्भ शास्त्रीले यस विषयमा अध्ययन अनुसन्धानतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। भूकम्पीय क्षति न्यूनीकरणको लागि निर्माण सामग्रीहरूको गुणस्तर जाँच हुनु आवश्यक रहेको बताउँदै उहाँले निर्माण क्षेत्रमा लाग्ने व्यापार व्यवसायीहरू इमान्दार हुनुपर्ने र दक्ष जनशक्तिको खाँचो रहेको स्पष्ट पार्नुभयो।
निर्माणको विधि के प्रयोग भयो, निर्माण सामग्री कस्तो प्रयोग भयो, त्यो सबै हामीले अनुगमन नगरिकन भूकम्पीय क्षति जोखिम त न्यूनीकरण हुँदैन। यतातिर पनि हामीले के गर्दा हुन्छ, हरेक घर बनेको ठाउँमा त्यहाँको प्राविधिकको इमान्दारिता हुनु पर्यो र त्यो सामानको गुणस्तर हुनु पर्यो। यो विषय पनि सल्लाह गर्नु जरुरी होला।
कार्यक्रमका सभापति एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले नगरपालिकाद्वारा सञ्चालित कलेजहरूले अध्ययन अनुसन्धानलाई अगाडि बढाउँदै वैज्ञानिक शिक्षामा जोड दिँदै आएको बताउनुभयो।
भक्तपुर नगरपालिकाद्वारा सञ्चालित दुईवटा कलेजहरू छन्, अन्य कलेजहरू पनि छन्, तर प्राविधिक क्षेत्रमा गर्ने भनेको यही दुईवटा इन्जिनियरिङ कलेजहरूले नै हो। सानो होला तर गरेर छाडौँ भने केही सर्टेन पर्सेन्ट हामीले त्यसको निम्ति पनि बजेट छुट्याउँदै अध्ययन अनुसन्धानको निम्ति जोड दिँदै आइरहेका छौँ।
कलेजहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनहरू आयोजना गरी भूकम्पबाट हुने जनधनको क्षति न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेलिरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाले ख्वप विश्वविद्यालय सञ्चालनको लागि सम्पूर्ण पूर्वाधारहरू तयार गरिसक्दा पनि सरकारले विश्वविद्यालय सञ्चालन स्वीकृति दिन ढिलाइ गरिरहेको बताउँदै उहाँले सस्तो र गुणस्तरीय शिक्षामा जोड दिँदै आएको भक्तपुर नगरपालिका विश्वविद्यालय सञ्चालन गर्न प्रस्ताव गर्ने नेपालकै पहिलो नगरपालिका भएको पनि बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी, विश्वविद्यालय अनुदान आयोगका कार्यक्रम अफिसर दिनेश प्रजापति लगायतले पनि बोल्नुभएको थियो।